सम्पूर्णमा नमस्कार, म अमर खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 3 वर्ष स्नातक तह प्रथम वर्षको आंशिक तथा मौका परीक्षाको परीक्षा तालिका सम्बन्धी जानकारी दिन गइरहेका छौँ, जुन हामीले 2081 सालको कार्यकारीको निर्णय अनुसार चाहिँ 3 वर्ष प्रथम वर्षको जुन मौका परीक्षाको हामीले आवेदन फारम खोलेका थियौँ, सोही अनुसार चाहिँ हामीले इक्जाम फारम पनि खोल्यौँ, त्यसको थप फारम पनि खोल्यौँ र सोही अनुसार चाहिँ हामीले परीक्षा तालिका पनि प्रकाशित गरेका थियौँ। परीक्षा तालिकामा चाहिँ 2083 साल 2 महिना 18 गते, 2 महिना 18 गतेदेखि अर्थात् जेठको 18 गतेदेखि जेठको 27 गते अर्थात् 2083 साल 2 महिना 27 गतेसम्म सञ्चालन हुने गरी हामीले पहिला नै यसको परीक्षा तालिका प्रकाशित गरेका थियौँ। यसमा खासै परिवर्तन त केही पनि होइन, सानो एउटा करेक्सन आएको थियो। सोही अनुसार चाहिँ यसलाई हामीले रिभाइज गरेर चाहिँ रिभाइज सेड्युल चाहिँ हामी प्रकाशित गर्न गइरहेका छौँ। अब यसमा चाहिँ हामीले यसलाई चाहिँ हामीले हाम्रो आधिकारिक वेबसाइट, हाम्रो आधिकारिक फेसबुक पेजमा पनि यसलाई अपलोड त गरेका छौँ, तर विद्यार्थीहरूलाई चाहिँ कहाँनिर चेन्ज भयो, सबै त सेम एज it is छ, तर परिवर्तन चाहिँ कहाँनिर भयो भनेर चाहिँ हजुरहरूलाई अलिकति बुझ्न चाहिँ गाह्रो हुने भएको हुनाले सो त्यो पर्यटनको लागि चाहिँ हजुरलाई सहजता मिलोस् भन्ने हेतुले चाहिँ हामीले चाहिँ यो यसको चाहिँ युट्युब च्यानलद्वारा चाहिँ यसको ब्रिफली चाहिँ एकदम यसलाई डिस्क्राइब गरेका छौँ। सो यसमा के के चेन्जेस भएको छ त्यो कुरा चाहिँ म जानकारी दिन गइरहेको छु। अब यसलाई चाहिँ हामीले चाहिँ सर्वप्रथम वेबसाइटमा हेर्न सक्नेछौँ अनि युट्युब च्यानल र फेसबुक पेजमा म त्यसै गरी बिस्तारै देखाउँदै जानेछु। सबैभन्दा पहिला चाहिँ हामीले यो सूचना हेर्नको लागि हजुरहरूको आफ्नो मोबाइल अथवा ल्यापटपमा अथवा के छ ट्याब्लेट छ त्यसमा गएर आफ्नो ब्राउजर खोल्नुहोस्। त्यो ब्राउजर खोलिसकेपछि त्यो माथि ब्राउजरमा गएर exam.tu.edu.np type गर्नुहोला। त्यो टाइप गरेर इन्टर गरिसकेपछि तलपट्टि देख्न सक्नुहुनेछ हजुरले। यहाँनिर सबैभन्दा पहिला नोटिसमा जानुहोला। नोटिसमा गइसकेपछि यस्तो स्क्रिन देखिनेछ अनि तल बिस्तारै स्क्रोल डाउन गर्नुहोला। जब तपाईँ स्क्रोल डाउन गर्नुहुन्छ, स्क्रोल डाउन गरिसकेपछि तलपट्टि सिलेक्ट नोटिस टाइममा जानुहोस्। सिलेक्ट नोटिस टाइममा गइसकेपछि यहाँनिर इक्जाम सेड्युल सिलेक्ट गर्नुहोस्। जब हजुरले इक्जाम सेड्युल सिलेक्ट गर्नुहुन्छ अनि तल सर्च बटनमा क्लिक गर्नुहोस्। जब हजुरले सर्च बटनमा सिलेक्ट गर्नुहुन्छ, के अरे क्लिक गर्नु, सर्च बटनमा प्रेस गर्नुहुन्छ अनि यस्तो स्क्रिन देखाउनुहुन्छ। बिस्तारै तल स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि अर्को पेजमा जानुलाई बिस्तारै तल नेक्स्ट भन्ने छ, हेर्नु त तलपट्टि गएर नेक्स्ट भन्ने छ, त्यो नेक्स्टमा दबाउनु होला। नेक्स्टमा हजुरले प्रेस गरिसकेपछि अनि बिस्तारै अझै तल हेर्दै जानुहोस्। अझै तल हेर्दा गयो स्क्रोल डाउन गरेपछि तल यहाँनिर हेर्नु होला, वैशाख 3 गते 2083 भनेको छ। यो 3 गते पहिलोचोटि चाहिँ हामीले यसको पहिलो रिभाइज गरेका थियौँ, यो भनेको सेकेन्ड टाइम। यसमा चाहिँ के छ भने रिभाइज इक्जाम सेड्युल 2083 2/7 भनेर छ, हेर्नु होला। यो जेठको 7 गतेमा चाहिँ भनेको आज चाहिँ हामीले यसको रिभाइज गऱ्यौँ। के रिभाइज गऱ्यौँ भन्ने कुरा चाहिँ म हजुरलाई भित्र खोलेर नै देखाउनेछु, हजुरले यसमा हेर्न सक्नुहुनेछ। अब हजुरले यसमा भित्र गएर हेर्नु होला, यहाँ 3 वर्ष बिएको हकमा चाहिँ पार्सियल एन्ड चान्स छ, बिए बिए बिबिएस छ, BSc BEd first year chance exam 2081 भनेको छ। अघि मैले सुरुमै भन्दाखेरि नै 3 वर्ष स्नातक तह प्रथम वर्षको आंशिक तथा मौका परीक्षा किनभने हाम्रो बिएको हकमा चाहिँ यसको के छ भने पार्सियलको पनि एटेम्प्ट बाँकी भएको हुनाले यो पनि पार्सियलको अन्तिम एटेम्प्ट हो। सो बिएको चाहिँ पार्सियल एटेम्प्ट बाँकी भएको हुनाले बिएको पार्सियल तथा चान्सको परीक्षार्थीहरूको लागि परीक्षा कन्डक्ट गर्ने भयो भने अन्यको हकमा जस्तै बिबिएस बिएससी बिएडको हकमा चाहिँ के हुने भयो त ओन्ली चान्स एक्जाम हुने भएको थियो। सो यो अनुसार चाहिँ हाम्रो एकर्डिङली भएको छ है। अब यसमा हजुरले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखाउनेछ। हजुरले बिस्तारै गएर स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि गएर हेर्नु होला, यहाँनिर डाउनलोड भन्ने अप्सन छ, त्यो डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। जब तपाईँले डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ, सबैमाथि नै पब्लिस डेट 2083 1/3 पब्लिस भएको थियो भने वैशाखको 1 गते पब्लिस, 3 गते पब्लिस भएको थियो भने यसलाई रिपब्लिस चाहिँ आज अर्थात् 2083 साल जेठ महिनाको 7 गते आएर एउटा सानो करेक्सन चाहिँ हामीले गरिदिएका छौँ। हामी यसै भिडियोमा मार्फत के भन्न चाहन्छौँ भने हाम्रो एक दुईजना विद्यार्थी साथीहरू चाहिँ के भनेर आउनुभएको थियो भने यसको एउटा क्रिटिकल राइटिङ भन्ने सब्जेक्ट थियो, त्यो क्रिटिकल राइटिङ भन्ने सब्जेक्ट चाहिँ हाम्रो आएन, हाम्रो देखिएन भन्नुभएको थियो। तपाईँहरूको सब्जेक्ट चाहिँ गलत रहेछ। हामीले त्यो सबै कुराहरू भेरिफिकेसन गर्दै जाने क्रममा तपाईँहरूले क्लेम गरेको सब्जेक्ट चाहिँ एकदमै गलत छ, त्यो चाहिँ फर्स्ट इयरमा नहुने रहेछ। त्यो चाहिँ हाम्रो हुनुपर्ने सब्जेक्ट भनेको थर्ड इयरको हो। थर्ड इयरको अलरेडी परीक्षा भएर पनि अब नतिजा आउन लागिसक्यो होइन। सो हाम्रो नतिजा प्रकाशित हुने बेला भइसक्यो। तपाईँहरूले चाहिँ अहिले भर्खर फर्स्ट इयरको सब्जेक्टमा चाहिँ थर्ड इयरको सब्जेक्ट ल्याएर फारम भर्न खोज्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँहरूको गलत छ। सो तपाईँहरूको त्यही अनुसारले भएको हुनाले हामीले छलफल गरेर भन्छौँ भनेका थियौँ, तर तपाईँहरूको चाहिँ प्र्याक्टिकलमा परेको सब्जेक्ट भन्नुभएको थियो विद्यार्थी, मलाई ठ्याक्कै थाहा भएन होइन। तपाईँ यदि त्यो हेर्दै हुनुहुन्छ भने युट्युबमा हामीले राखिदिएका छौँ, हजुरले पनि बुझेर यसो फेरि कष्ट नगरिदिनु होला है। त्यसमा मैले के भन्न चाहेँ भने क्रिटिकल राइटिङ भनेको चाहिँ थर्ड इयरको 3 वर्षे प्रोग्रामको जुन थर्ड इयरको सब्जेक्ट हो त्यो चाहिँ फर्स्ट इयरको सब्जेक्ट अन्तर्गत परेन। तपाईँहरूले क्लेम गरेको सब्जेक्ट चाहिँ फर्स्ट इयर अन्तर्गत नपरेको हुनाले फेरि हजुरले कस्ट नगरिदिनु होला। त्यो चाहिँ प्र्याक्टिकल भए पनि थ्योरी भए पनि, त्यो चाहिँ थ्योरी नै हो, तर प्र्याक्टिकल लेखे पनि त्यो चाहिँ थ्योरी भए पनि त्यो चाहिँ थर्ड इयरको सब्जेक्ट हो। तपाईँ चाहिँ फर्स्ट इयरमा आएर क्लेम गर्नुभएको थियो केहीजना विद्यार्थीहरूले, तपाईँहरूको चाहिँ त्यसको परीक्षा हुँदैन है। हजुरले ढुक्काउनुहोस्, त्यसको चाहिँ थर्ड इयरभित्र पऱ्यो त्यो सब्जेक्ट, त्यो सब्जेक्ट थर्ड इयर परिसकेपछि थर्ड इयरको परीक्षा भयो भने नदिन आउने बेला भइसक्यो। सो हजुरले के बुझ्नु होला भने अब यसमा चाहिँ हामीले खासै रिभाइज त केही पनि गरेका छैनौँ। एउटा सानो रिभाइज गरेको कुरो के हो भने सब अन्यको हकमा हामीले ओल्ड न्यू कोर्स भनेर छुट्यायौँ, तर एउटा बिबिएसको हकमा चाहिँ हामीले ओल्ड र न्यू भनेर छुट्याएनौँ। किनभने विद्यार्थीहरू चाहिँ यहाँनिर के कन्फ्युज देखियो भने सर मेरो यो न्यू कोर्स हो, न्यू कोर्सको विद्यार्थी ओल्ड कोर्समा आएर सोध्नु मेरो भन्न थाल्यो, ओल्ड कोर्सको विद्यार्थी चाहिँ न्यू कोर्समा आएर चाहिँ मेरो सब्जेक्ट यो भन्न थाल्यो। किनभने हिजोका दिनमा उनीहरूले फारम पनि गलत भरेको हुनसक्छ नि त, किनभने म्यानुअल थियो त्यो बेला। अहिले अनलाइन हुँदाखेरि सबै कुरो थाहा भयो कि मेरो यो पढ्नुपर्ने यो पढ्नुपर्ने भन्ने ट्र्याक हुन थाल्यो सिस्टममा। हो त्यो सिस्टममा ट्र्याकमा आयो, सिस्टम ट्र्याकमा आइसकेपछि विद्यार्थीहरूलाई गाह्रो पर्न थाल्यो, किनभने उहाँहरू वास्तविक हुनुपर्ने के तथ्य देखाइदियो नि त। हो सोही अनुसार चाहिँ हामीले ओल्ड कोर्स र न्यू कोर्स छुट्याइदिएका छौँ। यही अनुरूप रहेर चाहिँ हजुरले परीक्षा दिनुपर्ने हुन्छ है। अब यहाँनिर इङ्ग्लिसको हकमा चाहिँ के छ भने एमजिटी 201 इङ्ग्लिसको हकमा के छ भने ओल्ड र न्यू कोर्सको सेम सिलेबस के अरे एउटै सब्जेक्ट हो, सेम सेम नै हुन्छ है। अब त्यसै गरेर एमजिटी 202 को हकमा यो चाहिँ ओन्ली ओल्ड कोर्सको हो भने यसको न्यू कोर्स के हुने भयो त यहाँनिर हेर्नुलाई के छ, यहाँनिर हेर्नु यसको तलपट्टि अर्को रहेको छ एमजिटी 202 बिजनेस स्ट्याटिस्टिक्स भनेर छ, यो चाहिँ के हुने भयो त न्यू कोर्सको लागि हुने। त्यसै गरी अर्को रहेको छ इक्यान, यहाँनिर रहेको एमजिटी 203 इकोनोमिक एनालाइसिस, यो चाहिँ ओल्ड कोर्सको लागि हो भने अब यसको तलपट्टि न्यू कोर्सको के हो, यसको तलपट्टि अर्को पनि एउटा छ न्यू कोर्स हेर्नुहोस् एमजिटी 203 बिजनेस इकोनोमिक्स भनेर त बिजनेस इकोनोमिक्स माथिबाट हेर्दै जानुहोस् है, सबै कुरो त्यस्तै छ। र सिब्याक छ, यो चाहिँ दुइटैको लागि भनेपछि चाहे त्यो ओल्ड कोर्सको होस् चाहे त्यो न्यू कोर्सको, जसरी कसरी भन्नाले जस्तै एमजिटी 201 इङ्ग्लिस भनेर छ नि, यो इङ्ग्लिसको लागि ओल्ड कोर्स दिनेले पनि यो दिनै पऱ्यो, न्यू कोर्स दिनेले पनि यो दिनु पऱ्यो नि भने जसरी यो तल सिम्याक भन्ने छ नि MGT 212 cost management and accountancy भनेर छ, यो पनि दुइटै ओल्ड कोर्सको लागि पनि यो कम्पलसरी भयो। त्यसै गरी अन्यको हकमा चाहिँ ओआरएमजी र पिएमजिटी भन्ने छ, यसको पनि तल हरेक कुरा छ हेर्नुहोस्, यसको पनि छ नि त ओल्ड कोर्स पनि छ न्यू कोर्स पनि, अर्गनाइजेसनल म्यानेजमेन्ट ओल्ड कोर्स र प्रिन्सिपल अफ म्यानेजमेन्ट यसको चाहिँ न्यू कोर्स पनि छ। तपाईँले के बुझ्नु पर्यो भने यसमा चाहिँ दुईवटा है, 2 महिना 18 गते जेठको 18 गते हुने र जेठको 21 गते हुने भनेको सिरियल नै राखेको छ हामीले, ग्याप त छैन। तर 2 महिना 18 गते जेठ 18 गते हुने र जेठ 21 गते हुने परीक्षाको चाहिँ कम्पलसरी नै छ भनेको ओल्ड कोर्स पनि त्यही हो, न्यू कोर्स पनि त्यही, अन्यको हकमा चाहिँ फरक राखिदिएका छौँ हामीले। यहाँ पछाडि गएर हेर्न सक्नुहुन्छ ओल्ड कोर्सको विद्यार्थी भने यो ओल्ड जस्तै यो ओल्ड कोर्स र न्यू कोर्स दुइटैले दिन पाउनेछन्, यो भनेको ओल्ड कोर्सको लागि मात्र, यो भनेको न्यू कोर्सको लागि मात्र, यो भनेको ओल्ड कोर्सको लागि मात्र, यो सब्जेक्ट भनेको न्यू कोर्सको लागि मात्र, यो चाहिँ फेरि दुइटै ओल्ड र न्यू कोर्स दुइटैलाई दिन पाउने। अब यो भनेको ओल्ड कोर्सको लागि मात्र, यो भनेको न्यू कोर्सको लागि मात्र है। यो एउटा चेन्जेस भनेको बिबिएसमा। अर्को चेन्जेस भनेको हाम्रो बिएससीमा छ है। के छ भने अर्को चेन्जेस भनेको सानो बिएससीमा छ। यहाँनिर के छ भने हेर्नुलाई हामीले यहाँनिर राखेका थियौँ, हामीले यहाँनिर 21 गते राखेका थियौँ, 2083 साल 2 महिना 21 गते जुट भनेको जुन जुलोजी थ्योरीसँग हामीले के राखेका थियौँ यो म्याथ हेर्नुलाई 21 गतेको परीक्षा भनेको पहिलाको रुटिनमा के थियो भने हामीले 2083 साल 2 महिना 21 गते 300 जेठो याल 311 जुलोजी थ्योरी प्लस म्याथ, यो म्याथ 311 म्याथमेटिक्स I भनेर राखेका थियौँ, ठिक छ, म्याथ के अरे म्याथमेटिक्स I भनेर राखेका थियौँ। तर अब यसलाई चाहिँ हाम्रो चाहिँ बिएसँग चाहिँ म्याथ बिएसँग चाहिँ मिलाउनु पर्ने भएको हुनाले बिएको पनि यहाँ 27 गतेतिर जाउँ हेर्नुहोस्, बिएको 27 गते हाम्रो म्याथ 311 भनेर छ, हो म्याथ 311 क्यालकुलस भनेर छ नि, के छ अरे म्याथ 311, म्याथ 311 क्यालकुलस भनेर कति 27 गते रहेको छ। त्यसैले चाहिँ त्योसँग चाहिँ हाम्रो यहाँ सेड्युललाई चाहिँ म्याच गराउनुको लागि के गरियो त यसलाई पनि 27 गते सारियो है। साइन्सको विद्यार्थी नझुक्किनु होला। अरू अन्य हकमा जस्तै बिएससी के छ अरे बिए र बिएडको हकमा हाम्रो कुनै पनि चेन्जेस छैन। नर्मली के मितिको हाम्रो मिति चेन्जेस भएको भनेको हाम्रो ओन्ली बिएससीको 21 गते हुने परीक्षालाई चाहिँ 21 गतेको पनि म्याथको परीक्षालाई चाहिँ सारेर हामीले बिएससीको म्याथ 311लाई 21 गते जुलोजीसँग हुने थियो भने त्यो 21 गतेको जुलोजीसँग हुने म्याथ 311को परीक्षालाई चाहिँ हामीले सारेर कति जेठको 27 गते राखेका छौँ, अन्तिम दिन राखेका छौँ। सोही अनुसार चाहिँ विद्यार्थीहरू चाहिँ परीक्षा दिन जानु होला। हजुरहरूले के बुझ्नु होला भने यसमा खासै केही पनि चेन्जेस छैन। एउटा भनेको मिति चेन्जेस भएको भनेको बिएससीमा मात्रै हो। बिएससीको पनि 21 गते हुने जुलोजीसँग जुन हामीले म्याथ 311 को परीक्षा राखेका थियौँ त्यो जुलोजीको चाहिँ 21 गते नै हुन्छ भने म्याथ 311 को चाहिँ त्यसलाई कति जेठको 27 गते सारेका छौँ। त्यसैले चाहिँ जुलोजीको चाहिँ 21 गते नै हुन्छ भने तपाईँको म्याथ 311 को 27 गते सारेका छौँ। अन्यमा डेट परिवर्तन केही पनि छैन। डेट परिवर्तन भएको भनेको एउटा बीएससीमा हो, अर्को भनेको परिवर्तन भएको भनेको चाहिँ बीबीएसमा हो। बीबीएसमा चाहिँ हाम्रो परिवर्तन डेट सेट केही पनि परिवर्तन भएको छैन। बीबीएसमा चाहिँ उनी ओल्ड कोर्स र न्यू कोर्सको चाहिँ हामीले क्याटेगोरी छुट्याइदिएका छौँ, किनभने विद्यार्थीहरूले चाहिँ मेरो यो कोर्स ओल्डले न्यू भन्न थाल्यो, न्यूले ओल्ड भन्न थाल्यो। सोही अनुसार चाहिँ हामीले तपाईँहरूको के हो भनेर कन्फ्युजन क्लियर गर्नको लागि ओल्ड र न्यू कोर्स पनि छुट्याइदिएका छौँ। अरू यसमा खासै परिवर्तन केही पनि छैन। बीएससी र बीएको हकमा चाहिँ सेम एज it is. साइन्सको किन परिवर्तन गरियो भने साइन्सको चाहिँ बीएसँग मिलाउनु पर्ने भएको हुनाले सोही अनुसार चाहिँ 21 गते हुने म्याथ 311 को परीक्षालाई चाहिँ सारेर कति 27 गते, जेठ 27 गते अन्तिम दिन चाहिँ पारिएको छ। किनभने अन्य त्यही 21 गते हुने सँगैको जुलोजीको परीक्षा चाहिँ एज it is त्यही सेम 21 गते नै हुने रहेको छ। यो भनेको हाम्रो वेबसाइटबाट हेर्न सकिने भयो। अर्को भनेको चाहिँ हाम्रो उपाय भनेको युट्युबबाट पनि यसलाई हेर्न सकिन्छ। यो चाहिँ हाम्रो युट्युब च्यानल के रहेको छ, कहाँबाट जाने, कसरी हेर्ने भन्ने कुराको चाहिँ हामी डिटेलले जानकारी दिनेछौँ। किनभने हाम्रो यससँगै फेसबुक पेज पनि सञ्चालनमा रहेको छ, वेबसाइट पनि सञ्चालनमा रहेको छ। तर वेबसाइट र फेसबुकमा चाहिँ यसको सबैमा पहुँच पुग्ने भए तापनि यसको क्ल्यारिटी चाहिँ विद्यार्थीले बुझ्न सक्दैन, किन पाउन सक्दैन, किनभने यसको डिटेल इन्फर्मेसन के हो, कहाँनिर चेन्जेस भयो, सानो चेन्जेस हुन्छ तर चेन्जेस कहाँनिर भयो भन्ने कुरा चाहिँ विद्यार्थी चाहिँ अन्यलमा हुन सक्दैन। सोही प्रयोजनका लागि चाहिँ विद्यार्थीलाई चाहिँ एकदम क्लियर इन्फर्मेसन जाओस् भन्ने धारणाले चाहिँ हामीले चाहिँ युट्युब च्यानल सञ्चालनमा ल्याएका छौँ। सोही युट्युब च्यानलको सहायताद्वारा हजुरले इन्फर्मेसन एकदम क्लियरली पाउन सक्नुहुनेछ। सोही अनुसार हजुरले हेर्नुहोला। यसमा केही बुझ्नु भएन भने हजुरले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुनेछ, हामी त्यसलाई एन्सर दिने प्रयास गर्नेछौँ। अब युट्युब च्यानलमा कसरी जाने भन्ने कुरो, हजुरले आफ्नो मोबाइलमा भएको युट्युब एप्लिकेसन खोल्नुहोला होइन। युट्युब एप्लिकेसन खोलिसकेपछि युट्युब एप्लिकेसनको सर्च बारमा जानुहोस्। जब हजुरले आफ्नो मोबाइलमा भएको युट्युब एप्लिकेसन खोलिसकेपछि सर्च बार यसरी खुल्छ। यो सर्चमा गएर के गर्नु होला, OCOE office of the controller of examination हो, यो भनेको OCOE-AK भनेर टाइप गर्नुहोस्। जब OCOE-AK type गर्नुहुन्छ यहाँनिर देख्नुहुन्छ TU office of the controller of examination फर्स्टमै छ, यसमा क्लिक गर्नुहोला। यसमा जब हजुरले क्लिक गर्नुहुन्छ यहाँनिर कस्टमाइज च्यानलको यतापट्टि माथिपट्टि चाहिँ एउटा सब्सक्राइब भन्ने अप्सन आउन सक्छ। यो सब्सक्राइब भन्ने अप्सनमा गएर हजुरले सब्सक्राइब गर्नुहोला र सब्सक्राइबभित्र चाहिँ एउटा अप्सनहरू आउँछ, त्यसमा गएर अल भन्ने अप्सन सिलेक्ट गर्नुहोला। हजुरले यदि अल भन्ने अप्सन सिलेक्ट गर्नुभयो भने हामीले त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले विभिन्न किसिमका सूचनाहरू चाहिँ राख्ने गर्दछ। त्यो सूचनाहरूको चाहिँ हजुरकोमा इजिली चाहिँ पहुँच पुगोस् भन्ने धारणाले चाहिँ हामीले त्यो अल अप्सन सिलेक्ट गरेर राख्नुहोस् भन्नुको कारण चाहिँ त्यो हो। किनभने यदि हजुरले अल भन्ने अप्सन सिलेक्ट गर्नुभयो भने हामीले कुनै पनि सूचनाहरू अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा चाहिँ नोटिफिकेसन जान्छ। सो नोटिफिकेसनको आधारमा चाहिँ परीक्षा नियन्त्रण कार्यालयले यस्तो यस्तो सूचना चाहिँ पब्लिस गरेछ भनेर चाहिँ हजुरले सहजै पाउन सक्नुहुनेछ है त। त्यो प्रयोजनको लागि चाहिँ हामीले के गर्यौँ त, हजुरलाई सब्सक्राइब गरेर अल भन्ने अप्सन सिलेक्ट गर्नुलाई भन्यो। हजुरले जब चाहिँ यो पेज खोल्नु, हजुरले चाहिँ जब चाहिँ यो च्यानल खोल्नुहुन्छ त्यसको तलपट्टि एउटा भिडियोज भन्ने अप्सन चाहिँ यहाँनिर हेर्नुहोस् त, भिडियोज भन्ने छ, त्यो भिडियोजमा क्लिक गर्नुहोस्। भिडियोज भन्नेमा क्लिक गरिसकेपछि जब हजुरले भिडियोज भन्नेमा क्लिक गर्नुहुन्छ अनि तलपट्टि यहाँ धेरैवटा भिडियोहरू देखिन्छ, लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट भन्ने छ। हजुरहरूले चाहिँ सधैँ चाहिँ के गर्नु होला, लेटेस्ट भन्ने अप्सनमा चाहिँ क्लिक गरेर छोड्नु होला, किनभने हामीले हालेको एकदम लेटेस्ट भर्खरै जुन भिडियोहरू हाल्छौँ त्यो चाहिँ टप गएर देखिनेछ, माथि गएर देखिनेछ। सोही अनुसार चाहिँ हजुरले त्यो भिडियो हेरेर अनि के अरे माथि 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 नै रह्यो भने हजुरले भिडियो खोज्नु पनि परेन। सोही अनुसार चाहिँ हजुरले इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ र हजुरले तिर गएर हेर्नुहोला। अब त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै इन्फर्मेसन विद्यार्थी साथीभाइहरूको लागि चाहिने इन्फर्मेसन एकदमै केमा छ भने तलपट्टि जानु होला। मैले लास्टतिर अब हरेक भिडियोमा भन्ने गरेको छु, हजुरहरूको लागि एकदमै प्रयोजन हुने, किनभने विद्यार्थीको लागि चाहिने भनेको के हो त, विद्यार्थीको लागि सबैभन्दा चाहिने भनेको एउटा रिटोल्डिङ हो, यो अर्को भनेको एक्जाम फार्म र रजिस्ट्रेसन हो होइन। त्यति कुराको लागि हजुरहरूले सबैभन्दा पहिला चाहिँ के गर्नु होला भने यहाँनिर म हजुरलाई देखाइरहेको छु, यहाँनिर हेर्नु होला है। एक नम्बरमा रहेको छ, कहाँ छ अरे टियु अनलाइन हो, यहाँनिर हेर्नुहोस् त, सुरुमा रहेको छ how to create, यहाँ सुरुमा होइन यहाँनिर हेर्नुहोस् how to create an online student portal login भनेको छ। हजुरले यो भिडियो हेरेर चाहिँ विद्यार्थीहरूले आफ्नो घरमै बसेर चाहिँ आफ्नो पहिला सबैभन्दा पहिला त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको स्टुडेन्ट पोर्टल छ नि, जुन अनलाइन पोर्टल, त्यो स्टुडेन्ट अनलाइन पोर्टललाई चाहिँ पोर्टलमा चाहिँ आफ्नो एक्सेस कसरी बनाउने, आफ्नो युजर आइडी र पासवर्ड कसरी बनाउने, त्यसमा एक्सेस गर्नको लागि भन्नको लागि तपाईँले यो भिडियो हेरेर चाहिँ आफ्नो के गर्न सक्नुहुनेछ त, पहिला सबैभन्दा आफूले एउटा लगइन पोर्टल बनाउन सक्नुहुनेछ। त्यो लगइन पोर्टल बनाइसकेपछि अब पहिला रिटोल्डिङ गर्न पाइनेछ, के गर्न सकिनेछ, रिटोल्डिङ पनि गर्न अनलाइन गर्न सकिनेछ। किनभने पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ भने फिजिकल्ली चाहिँ यसको रिटोल्डिङ लिने गरेका थियौँ। अब अहिले त हामीले फिजिकल्ली एउटा परीक्षा नियन्त्रण कार्यालयमा आएर तपाईँले यदि पेपरमा फारम भर्नुभयो भने रिटोल्डिङको पनि हामीले त्यो एक्सेप्ट गर्दैनौँ, किनभने we are totally banned होइन, हामीले त्यो टोटल्ली ब्यान्ड गरिसकेका छौँ। सो हजुरले चाहिँ अब घरमै बसेर अनलाइनमै चाहिँ रिटोल्डिङ गर्नुपर्ने हुन्छ। सो हजुरले चाहिँ के गर्नुहुन्छ, पहिला यो लगइन बनाउने, लगइन बनाइसकेपछि हजुरले घरमै बसेर यो भिडियो हेरेर रिटोलिङ गर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को रहेको छ यहाँनिर हेर्नु TU exam form student campus and OCE भन्ने छ। हजुरले यो चाहे तपाईँ विद्यार्थीवर्ग हुनुहोस्, चाहे तपाईँ क्याम्पसको मान्छे हुनुहोस्, चाहे तपाईँ परीक्षा नियन्त्रण कार्यालय अथवा क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयको स्टाफ जोसुकै हुनुहुन्छ, तपाईँले यो भिडियो हेरेर चाहिँ यहाँनिर हेर्नु यो भिडियो हेरेर हजुरले के गर्न सक्नुहुन्छ त, यो भिडियो हेरेर हजुरले विद्यार्थीको घरबाटै अथवा क्याम्पसबाटै अनलाइन हजुरले फारम भर्न सक्नुहुन्छ। र विद्यार्थीवर्गको लागि पनि एकदम इम्पोर्टेन्ट, विद्यार्थीले पनि घरमै बसेर आफ्नो अनलाइन इक्जाम फारम भर्न सक्नुहुन्छ यो भिडियो हेरेर हजुरले यो online TU exam form student campus and OCE भन्छ। हजुरले यो भिडियो हेरेर चाहिँ विद्यार्थीले घरमै बसेर के गर्न सक्नुहुनेछ त, घरमै बसेर इक्जाम फारम भर्न सक्नुहुनेछ यो भिडियो। सर्वप्रथम यो फारम भर्नको लागि पनि हजुरलाई यो पोर्टलको लगइन चाहिँ बनाउनै पर्छ है। यो पोर्टल लगइन बनाउन पोर्टल लगइन बनाइसकेपछि घरबाट बसेर पनि फारम भर्न सकिन्छ। अब त्यसै गरी अर्को रहेको छ तलपट्टि अर्को भिडियो हेर्नुलाई यहाँ online TU registration by student campus and OCE भन्ने छ। यो online TU registration by student campus and OCE भन्छ। यो भिडियो हेरेर चाहिँ विद्यार्थीले घरमै बसेर आफ्नो के गर्न सक्नेछन्, विद्यार्थीले आफ्नो घरमै बसेर विद्यार्थीले रजिस्ट्रेसन गर्न सक्नेछन्। किनभने क्याम्पसले रजिस्ट्रेसन गरिदिँदाखेरि विद्यार्थीको डकुमेन्टहरू यताका उता, जस्तै राम भनेको श्याम, श्याम भनेको राम हालिदिन सक्छ, जस्तै उसको विद्यार्थीको प्यारेन्ट्सको स्पेलिङहरू गलत हालिदिन सक्छ, प्यारेन्ट्सको नाम गलत हालिदिन सक्छ, विद्यार्थीकै नामको स्पेलिङ पनि गलत हालिदिन सक्छ। त्यसले गर्दा भोलिका दिनमा डकुमेन्ट इस्यु हुँदासम्म चाहिँ इस्यु आउने भएको हुनाले विद्यार्थीहरूले एकदमै दुःख भोग्नु परेको, विद्यार्थीले एकदमै शास्ति भएको छ यसको होइन। विद्यार्थीले अहिले पनि still they are facing the same issue होइन, यस्तो इस्युहरू फेस गरिरहेका छन् विद्यार्थीले। त्यसको चाहिँ एकदम मिनिमाइज गर्नको लागि चाहिँ हामीले सकेसम्म विद्यार्थीले नै घरमा बसेर रजिस्ट्रेसन गर्न सकोस्, विद्यार्थीले नै घरमा बसेर इक्जाम फारम भर्न सकोस्, विद्यार्थीले नै घरमा बसेर रिटर्निङ गर्न सकोस्, विद्यार्थीले घरमै बसेर आफ्नो पोर्टलको एक्सेस बनाउन सकोस् भन्ने धारणाले हाम्रो युट्युब च्यानलमा चाहिँ एकदम ब्रिफ एक्सप्लेन भएको चाहिँ भिडियो राखिदिएका छौँ। सोही अनुसार हजुरले आफ्नो प्रयोगमा ल्याउनु होला भन्ने चाहिँ हामीले आशा राखेका छौँ र सोही अनुसार गर्नुहोला, हजुरको लागि पनि सहजता हुनेछ र भोलिका दिनमा नतिजा प्रकाशनमा पनि कुनै दुविधा हुने छैन। सो हजुरले घरमै बसेर यो भिडियो हेरेर अनलाइन टियु रजिस्ट्रेसन यो भिडियो हेरेर हजुरले विद्यार्थीहरूले के गर्न सक्नुहुन्छ, घरमै बसेर यो भिडियो हेरेर हजुरले रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। त्यसै गरी यो भिडियो हेरेर हजुरले फारम भर्न सक्नुहुनेछ। त्यसै गरी हजुरले यो भिडियो हेरेर रिटर्निङ गर्न सक्नुहुन्छ भने सबैभन्दा पहिला चाहिँ त्यो गर्नको लागि सबैभन्दा पहिला विद्यार्थी लगइन बनाउन सक्नुहुन्छ। हस्, आजको लागि यति नै। तपाईँहरूलाई केही यसमा कन्फ्युजन आयो, हजुरले केही कुरा बुझ्नु भएन भने हामीलाई कमेन्ट सेक्सनमा सोध्नुहोला, हामी त्यसको एन्सर दिन प्रयत्न गर्नेछौँ। हस्, धन्यवाद।